हिँड्दै गएको त हो नि, छोराछोरी बोकेर हिँड्दै गएको त हो नि।
बुटोल हिँड्दै जानुभएको तपाईँ बिहा भएपछि तपाईँ चाहिँ नि माइत भनेर बुटोल हिँड्दै जानुभएको?
हिँड्दै गएको त हो नि पछि।
सम्पूर्ण दर्शकबिनहरूमा नमस्कार। आज म आफ्नै जन्मदिने आमालाई चाहिँ नि लिएर आएको छु र उहाँ खासै क्यामेरामा बोल्ने चाहिँ नि अनुभवी त हुनुहुन्न, अब कतिको बोल्नुहुन्छ त्यो केही कुराहरू सोध्ने प्रयास गर्नेछु। आफ्नो बाल्यकाल र चाहिँ नि सम्भव भएसम्म चाहिँ नि आमाका बाल्यकालहरूको कुरा पनि केही कुराहरू अब आमासँग चाहिँ नि जिज्ञासा राख्नेछु। अब आमाले कतिको भन्न सक्नुहुन्छ अब त्यो भिडियो गर्दै गर्दाखेरि थाहा होला। आमा, तपाईँ भिडियोमा देखिनु भएको छ, बोल्न अप्ठ्यारो त मान्नु भएको छैन नि? अप्ठ्यारो त मान्नुहुन्न नि? केही अप्ठ्यारो मान्नु पर्दैन।
बोल।
खुरुखुरु सामान्य अब अरू बेला बोल्दा चाहिँ बोले हुन्छ, त्यो क्यामेरातिर हेर्न पर्दैन, किनभने क्यामेरातिर हेरेर त्यो हात पनि सामान्य राखे हुन्छ, अरू बेला जस्तै राखे हुन्छ। अरू बेला जसरी हामीहरूसँग बोल्नुहुन्छ, गफ गर्नुहुन्छ त्यसरी गरे हुन्छ। यो क्यामेरातिर हेरिराख्नु पर्दैन, क्यामेराले तपाईँलाई हेर्छ, तपाईँले क्यामेरा हेर्न पर्दैन।
पर्दैन।
तपाईँ चाहिँ नि नर्मल हामीसँग अरू बेलामा जसरी बोल्नुहुन्छ त्यसरी बोल्नुहोस् है त।
ल,
अब तपाईँको म अब बाल्यकालमा त पछि जान्छु म। तपाईँको विवाह चाहिँ नि अब बुवासँग विवाह हुँदाखेरि बलामबाटै विवाह भयो होइन त?
बिहा भयो, बलामबाट भयो।
अलि चर्को आवाजमा बोल्नु होला।
बिहा भएको बलामबाट बिहा भयो। बलामबाट बिहा भएर बुवाहरू तराईतिर जानुभयो।
होइन, अब रुन पर्दैन, अब बुवाहरू तराईतिर जानुभयो भनेर रुनु पर्दैन। त्यही त नि, अब तपाईँको विवाह भएर हजुरबुवाहरू तराईतिर जानुभयो कि या ठुलमामाको पनि बिहा भइसकेको थियो?
ठुलो मामाको पनि बिहा भएको थियो। ठुलो मामाको मात्रै बिहा भयो, अरूको भएको थिएन।
ए तपाईँको र ठुलमामाको विवाह भएपछि तराईतिर जानुभयो।
बिहा भयो, जानुभयो। तराईतिर जानुभएको।
त्यही त नि। अब यहीँ अब बलामबाट त अब आउने जाने गर्न त्यो बेला दुःख थियो होइन?
अन्त दुःख थियो।
यो डुवा तर्नुहुन्थ्यो कि राम्तीको पुल तर्नुहुन्थ्यो?
डुङ्गा तरेर,
डुवा तर्नुहुन्थ्यो। ए, डुवा त थियो।
डुङ्गा तरियो, डुङ्गा तरेर आइयो। आउने जाने डुङ्गा तरियो। एरी खोलाको बाटो हिँडियो मालुङ्गा हुँदै।
ए, अब हजुरबुवाहरू तराई गएपछि त झन् अब
तराईतिर गएपछि अब त्यही बहिनी
झन् गाह्रो भयो। अब यहाँबाट गलेङ जानु पर्यो, गलेङबाट गाडी समाउनु पर्यो।
गाडी कहाँ थियो र उति बेला गाडी थिएन, के अरे हिँड्दै बास बस्दै गएको।
ए, बुटोल पनि हिँड्दै पनि जानुभयो?
हिँड्दै गएको त हो नि, छोराछोरी बोकेर हिँड्दै गएको त हो नि।
बुटोल हिँड्दै जानुभएको तपाईँ बिहा भएपछि तपाईँ चाहिँ नि माइत भनेर बुटोल हिँड्दै जानुभएको?
हिँड्दै गएको त हो नि। पछि गाडी आयो, गाडी आएपछि 20 रुपियाँ 20 रुपियाँ तिरेर गएको आखिर यहाँ।
ए, भनेपछि कति 28 सालमा, 28 सालतिर यो बाटो खनेका हुन् भनेपछि त बिहा त 28 सालभन्दा पहिल्यै भएको रहेछ।
पहिल्यै भयो नि बिहा।
त्यही त नि, विवाह हुँदाखेरि यो बाटो खन्ने ओर्ने केही पनि थिएन?
थिएन, बाटो थिएन। हामी उता पुलबाट राँधीतिर घुमेर पनि गइयो, मालुङ्गा निस्केर पनि गइयो, हिँडेर गएको। पछि आयो नि गाडी त।
ए, त्यही त नि। अनि यो बलाममा पहिला हजुरबाहरू हुँदाखेरि घर कत्न थियो, अहिले मामाको उहाँ परशुराम मामाको घरतिरै कतै कहाँ थियो घर?
परशुराम मामाको तल माथि थियो घर।
ए, भनेपछि अब बाल्यकालमा त त्यति दुःख भएन। अब तपाईँहरू अब टिन्टी दिदीबहिनी अनि गएर चारवटा मामाहरू हुनुभयो, मामाहरू पनि भएपछि घरमा कामसाम गर्न त्यति अप्ठ्यारो त माहौल त भएन।
भएर यहाँ अप्ठ्यारो भएन। बहिनीहरू त म त तराई गएपछि जन्मेका बहिनीहरू हुन्।
ए, बहिनीहरू पाउने माइली सानीमा पनि उहीँ हो?
हो त नि, मान्छे पनि वहीँ हो, कान्छी वहीँ हो।
ए, मामाहरू त सबै यहीँ जन्मिनु भएको?
कान्छो मामा यहाँ जन्मेको हो।
ए,
मेरो बिहा भएपछि जन्मेको कान्छो र काइँलो।
त्यही त नि। त्यही अब तराई गएपछि पनि मामाहरू फेरि एकै ठाउँमा बस्नु भएन, कहिले कता कहिले कता सरेको सरे हुनुभयो।
कहिले कता कहिले कता भयो, एकै ठाउँमा भएनन्। अहिले पनि एकै ठाउँमा छैनन्, भिन्दा भिन्दै छन्। रमाइलो छ माइत जाँदा पनि।
भएका गएका गए, भएका रमाइलै छ, आइज भन्छन्, बोलाउँछन्।
त्यही त नि। अब होइन, अब हजुरबाको पनि केही गुनासो रह्यो कि अब सबै उतै गयो, बिहादान उतै भयो, सबै चाहिँ नि यतै यतै भयो, जेठी छोरी पहाडतिर छोडेर आइयो भन्ने त केही गुनासो त रह्यो होला।
जति पनि भयो
अब म पनि कहिलेकाहीँ भेट हुँदाखेरि त्यो गुनासो कहिलेकाहीँ गर्नुहुन्थ्यो।
बाले त लानु भनेर कति कोसिस गर्नुभयो, लाने हो भनेर कति कोसिस गर्दाखेरि यहाँ बुवाले म जाँदै जान्न भनेर मान्नु भएन।
त्यही त नि,
अब हाम्रो शाखा सन्तान उतै भइयो, एउटी छोरी यहाँ भई भन्नुभएको हो र बाले मान्नु भएन, म जाँदै जान्न तराईतिर भन्नुभएको हो।
त्यही त नि। अब यहाँ बिहा गरेर तपाईँ आइसकेपछि अब यहाँ चाहिँ नि पारिवारिक माहौल कस्तो थियो? अब सासू ससुरा बेहोर्न पर्ने, अब त्यो बेलाको जमाना कस्तो थियो? हजुरबा हुनुहुन्थ्यो?
ससुरा बा जाइन्न, हाम्रो हजुरबा हुनुहुन्न थियो।
ए, हजुरबा हुनुहुन्थेन। हजुरआमालाई बेसरी जान्नुभयो?
हजुरआमा त जति पनि जाने नि, गोपाल दाई जन्मेर वर्षीको हुँदाखेरि आमै बित्नु भएको।
ए
आमै जति पनि जाति हुनुहुन्थ्यो, खानापिना गर्न यताउता सबै लौ भोकै नै हिँड खाएर हिँड भन्ने गर्नुहुन्थ्यो।
ए
उतिखेरको मकैको रोटी कोदाको रोटी खाने चलन, कोदाको रोटी पकाएर भौरा रोटी पकाएर त्यहाँबाट खाऊ भनेर आधा आधा बनाएर दिने गर्नुहुन्थ्यो।
अँ
बेसी यहाँ डिया थिए,
थिए त नि। त्यो त म हामी जान्ने हो, हामी जान्ने भएपछि पनि डियालाई नि राख्ने गरियो।
डिया वहीँ बेसी यहाँ डिया छन्, ल वहीँ गएर गोठ्ने धन्दा गर्ने, घाँस काट्ने गरिन्थ्यो। त्यहाँ मारा जानु पर्थ्यो। गाई थिए, एउटा गोठमा गाई छन्, बाख्रा छन्, दुईवटा मारा जाने हो, कहिले साइलिरी कहिले ठुल्लिरी, पाला गरी गरी मारा जान्थ्यौँ दुईवटा। त्यस्तो मैले जानेको बाउ गरेको हो। अब हिजो गरेका दुःख आज सम्झँदा कहाँ के गरियो जस्तो हुन्छ।
त्यही त नि। अब
नन्द माजुहरू थिए, आमाजोहरू आउनुहुन्थ्यो बेला मौकामा, आमाजोहरू आउने रमाइलो हुन्थ्यो। अब उहाँहरू पनि सबै बित्नुभयो।
त्यही त नि। अब फुपू दिदीहरू हुँदाखेरि त बेसरी रमाइलो हुन्थ्यो।
रमाइलो
आउनुहुन्थ्यो फुपू दिदीहरू चाहिँ नि बेसरी। अब मान्छेहरूले त्यति चाहिँ नि फुपू दिदीहरूलाई त्यति चासो नदिएको पनि पाइन्छ भदाहरूले। हामीहरूलाई त अब फुपू दिदीहरूको बेसरी माया लाग्ने, फुपू दिदीहरू आउने।
जति पनि गरेका हुन् भलाहरूले मलाई प्रणाम गर्छन् भन्नुहुन्थ्यो कि दिदीहरू आफ्नो हर्ख मान्ने रमाइलो मान्ने गर्नुहुन्थ्यो।
त्यही त नि। अब हामीहरूले त माया मानियो मानियो, अब चाहिँ नि हाम्रा बच्चा यहाँ घर बाबु नानी भएपछि पनि उहाँ जिम्माकी फुपू दिदी चाहिँ नि आउँदाखेरि अन्त बासा बस्नुभयो भने कुर्न जान्थे।
कोर्न जाने हो त नि।
हाम्रो यहाँ गएर सुत्ने हो भनेर कुर्न जान्थे। अब त्यति चाहिँ नि गर्थे। त्यही त नि। अब गैरबारी माइली आमाको त बिहे भइसकेको थियो, किन माइली बाले दोस्रो बिहे गर्नुभएको त हो नि, पछि बटुवा होइन।
हो।
तपाईँ आउँदाखेरि बिहे गरिसक्नु भएको थियो माइली बुवाले?
बिहा बटुवा गरी भ्याउनु भएको थियो।
ए, भनेपछि होइन, पहिला बिहे गरेर आमा बितेर फेरि दोस्रो बिहा गर्नुभएको रहेछ नि माइली बुवाले।
अनि बलम उहीँ तल्लारी भइलाई दिदी बिहारी गाउने के अरे पहिल्यै
अँ
ती दिदीलाई मैले यहाँ घर जाइनु माइत बरु कहिले कता यसो झर्लाझुर्लु देख्थेँ के यति छन् भन्ने थाहा हो, तर यहाँ दिएको भन्ने थाहा थिएन कि मलाई।
अँ त्यही त नि।
पछि बिहा गर्नुभएको। म मेरो बिहा गर्दा दिदी बिहा भइदिएको थियो बटुवा।
अँ
दोस्रो बिहा ठुला ठुलबाले पनि हो दोस्रो बिहा गरेको पहिल्यै हिँडेर पछि बिहा गर्नुभएको हो कि
ए ए ठुलोबाको पनि दोस्रो बिहा हो?
हो।
पहिला कहाँ गर्नुभएको रहेछ?
पहिला बिहाको कहाँ हो खै त्यो थाहा छैन, मैले उनलाई देखिन जानिनँ। यहीँ दिदीलाई जाने दोस्रो बिहा हो भनेको सुनेको,
ए
पहिला आएको रहेछ कि।
ए त्यही त नि। अब पछि अब बाबाहरूको चाहिँ छुट्टी भिन्न हुने क्रममा अब हाम्रो बुवा र ठुलबुवा चाहिँ नि लामो समयसम्म अलि सँगै बस्नुभयो।
सँगै बसियो। उनीहरू दुईवटा दाजुभाइ निस्केको अरे, हामी दुईवटा सँगै बसेको हो। अहिलेसम्म त बसियो।
त्यसपछि फेरि अब बुवा र ठुलबुवा चाहिँ नि छुट्टी भिन्न भइसकेपछि ठुलबुवा कति सालतिर हुन त कति 33 सालमा बित्नु भएको भन्ने।
कति सालमा बित्नु भएको नि ठुल्बा, अब छुट्टी बित्न भएपछि बित्नु भएको हो।
त्यही त नि।
अहिले छ दुःख पाएर ए कति दुःख पाउनुभयो ठुल्बाले। साँझमा आमाले भात पकाउने, यो खाना आऊ भन्ने, मकैको भात पकाउने चलन। अचेल मकैको भात खाने चलन छैन, उस्तेर मकैको भात खाने। ए लौ न ठुली आमाले मकैको भात खानु दुःख मान्ने, रोटी खानुहुन्थ्यो भन्ने। ए जुठमाड गर्न दुःखले भात खान दुःख मान्छौ भन्नुहुन्थ्यो, ठुलो बाले कराउनुहुन्थ्यो। पागल हुनुभयो, बौलाउने, ऐना पस्ने, नाच्ने गर्नुभयो। पछि पछि के के भयो के के भयो। नानीहरूलाई देख्नु नरुचाउने लत्ताले हान्ने गर्नुहुन्थ्यो क्या।
पछि बिरामी भएपछि, बिरामी पर्न थालेपछि।
बिरामी भएपछि ल छोरो आएको छ यहाँ भन्यो नि त्यहाँ लत्ताले हान्ने कति गर्नुभयो के। रमाइलो थियो।
त्यही त नि। अब बुढो घर भनेर चाहिँ नि अब पहिला बुढो घर भनिन्थ्यो। मैले त त्यति अलिकता सम्झिन्न, अलिकता चाहिँ नि त्यो घडेरी त्यहाँ चाहिँ नि अनारको बुटो भएको अलिअलि चाहिँ नि सम्झिन्छु मैले।
ल तिमीले धनसार थियो, यो धनसार नभत्काउने, यो धनसार भत्काउने होइन भनेर कति गर्थ्यौ आन्टी यहाँ गएर।
त्यही त नि। होइन, मैले अब त्यो बेला बाल्यकालमा त्यो मलाई त्यति याद छैन। मलाई चाहिँ नि अब यो हाम्रो घर चाहिँ बनाउँदाखेरि उता पछुवा खोलातिरबाट पानी बाले चाहिँ नि पानी डोर्याएर ल्याएको चाहिँ अलिकता मैले सम्झिन्छु। अनि कता कता चाहिँ नि धारचितीबाट पानी बोक्ने, अब माथि कर्मीहरू ती कर्मी दाईहरू अलिअलि बोलेको अलिअलि चाहिँ नि मलाई चाहिँ नि याद कता कता अलिकता।
हो त नि, त्यो सबले बुढो, त्यहाँ सबलेको छोरो माइलो तिनीहरू थिए, त्यहाँ मगरहरू थिए कर्मी। भात पकाएर खाने चलन, भात पकाएर खायो, त्यहाँबाट कसौडी माझ्न ल्याऊ मैले माझ्छु भन्थ्यो त्यो साथीको जेठाले बुढाले। खर्च बनाएर ढिकी जाँतो गरेर खर्च बनाएर खुवाएको कर्मीहरूलाई।
त्यही त नि।
मकै दलेर मकैको भात खाने हो, चामलको भात खानु थिएन के अरे, मकैको भात खाने हो। कसौडीभरि आँटो पकाएर त्यही कर्मीहरूले खान्छन्, त्यहाँ त कसौडी ल्याऊ मैले माझ्छु भन्थ्यो त कर्मीले। त्यस्ता त्यस्ता भोगेको बाउ जति पनि जानेको हो।
त्यही त नि। अब बेसीको पाइ होइन, बेसीको पाइ अब दुःखै हुन्थ्यो।
बेसीको पाइ, धाटीको पानी, धाटीदेखि पानी लिन गएर कुर्न पर्ने, अचाल त गड्केर आएको छ नि धारो, उस्तेर कुर्नु पर्थ्यो, कुरेर बस्ने हो।
धारचितीमा गएर पनि कुर्नु पर्थ्यो।
जति पनि गरेको दुःख।
होइन, पानी लिन त यता पनि गए चाहिँ मान्थेँ नि मैले, यता यो कमेरीतिर, पँधरे खोलातिर कता कता पनि गाउरी लिएर हिँडेको।
ए पोइतो उहाँ कमेर यहाँ गयो, कमेर यहाँ गएर पनि पानी ल्यायो, जुके खोला गएर पनि पानी ल्याएको हो। जुके खोला पानी लिएर आयो त जुके खोला पानी मिठो हुन्छ भन्ने आमाले जुके खोला गएर पानी पनि ल्याएको खानेपानी। कमेर यहाँ गएर पानी कति बोकियो कमेरेको पानी। त्यहाँ पन्ध्रे खोलामा गएर पानी बोक्ने हो। सतरिया पाइला बुढाले ए गएर पानी ल्याउन त गयो, त्यहाँदेखि अँध्यारै जाने। सानो दिदी म गएर पानी ल्याउन त गएको, यत्रो गोरेटो गोरेटा, त्यो गोरेटा गएर दिशा गरिदिएर सानो दिदी त्यत्रो गुगुरमा लर्केर लोटेर त्यहाँ त्यारीमा भुँडी, त्यो भुँडीलाई त मैले त भन्थेँ। त्यस्तो त्यस्तो गयो, कति के के बेहोरियो, के के बेहोरियो बाउ, अब अचाल बोल्न हुँदैन यस्ता हिजोका कुरा
त्यही नि। अब ढिकी जाँतो गर्नुपर्ने, अब अहिलेकालाई त अब त्यो नौला कुरा भए।
भए।
अब धान कुट्नु पऱ्यो भने अब ढिकी नै चलाउनु पर्यो।
ढिकीमा लुडी लाएर
अब जाँतोको प्रयोग त अब हामीले पनि सामान्य गरियो ढिकी।
ढिकी कुट्ने हो, लुडी लाएर धान कुट्ने हो, केटाकेटी बोकेर सानसाना बच्चाहरू बोक्यो भने ढिकीको जोड पर्छ भनेर त्यहाँ बोकेर लुडी लाएर कुटेको त हो नि। ए
त्यही त नि। अब पछि पछि अब मिलहरू आए, तर अब मिल आए पनि या त बर्तुङ जानुपर्ने या फेरि गल्याङ जानुपर्ने थियो कि अवस्था।
गल्याङ पहिल्यैचोटि गल्याङ लौ मिला आसार भनेर गल्याङ गएको हो गहुँ बोकेर। कोइराला जेठा र म भएर गल्याङ गएको, भाउजू यो गहुँ पिसाएर ल्याउनु पाइन्छ कि गहुँ चाहिँ बोकेर आउने होला भन्थे। गएर गहुँ पिसाएर लिएर आएर पिठो राख्दा पनि अचम्म लागेको
त्यही त नि, अब त्यो भयो। अब त्यो हुँदै गर्दाखेरि अब अहिले जे हिसाबले खेती हुन्छ, अहिले जसरी खेती भइरहेछ त्यो हिसाबले खेती हुन्थेन पहिला।
भइरहेछ।
अब तल्लोबारीमा पुरै रत्न्यौलो फुल थियो, हामी जान्दाखेरि मकाइले कहिलेकाहीँ पुड्कै हाल्थेनन् र चाहिँ नि उस्तै पर्ने हो भने अब खानै चाहिँ नि धौधौ धौधौ हुने अवस्थाको चाहिँ नि धौधौ हुन्थ्यो।
हुन्थेन। जिमे धौधौ हो त नि, धौधौ हो।
अब त्यो बेला फेरि अब अहिले बेला कस्तो छ भने अहिले तपाईँसँग साथमा पैसा छन्, गएर कि किनेर ल्याएर खाएर इज्जत जाँदैन।
खाब इज्जत जाँदैन।
त्यो बेला चाहिँ नि इज्जत जाने, फेरि बेसाएर ल्याउँदाखेरि चाहिँ बेसरी इज्जत जाने,
लुकेर ल्याएको त नि पाला।
लुकेर ल्याउनु पर्ने। अनि यो सर्दीको पुल कटेर चाहिँ नि गएर रातिमा बोकेर आएको मलाई सम्झना छ।
अब यो पाला गएर कहिले कसको कहिले कसको भारी बोक्न जाने हो गल्याङ।
त्यही त नि,
लुकेर लिएर आयो त्यहाँ त पैसा तिरेर ल्याएछ लुकेर। यहाँ कसैले देउछन् के भनेर लुकेर पनि राखियो बोराभित्र।
हो त नि, लुकेरै अब रातिमै बोकेर आएको पनि मलाई याद छ। अब अहिले त्यसरी लुक्नु त पर्दैन, अहिले त खुलेआममा मराइबा ल्याएपछि कसले के भन्छ र।
हो त नि, पर्दैन। अचाल त बेसार खाने मान्छे ठुलो भयो,
अचेल अब जसले बेसाएर खान्छ त्यसैलाई सुखी मानिन्थ्यो। पहिला चाहिँ अब बेसाएर खानेलाई अब त्यति राम्रो नजरले हेरिन्थेन।
हेरिन्थेन।
चाहिँ नि अब परिवर्तन हुँदै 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 गयो। र अब यहाँ आँधीको पानी आइसकेपछि त अलिकता धान चामलको चाहिँ नि सहज त भयो नि,
भयो जति पनि भएको छ अहिले त।
विकास त केही न केही भयो, त्यहाँबाट खानेपानी आयो,
खानेपानी आयो
त्यसपछि बिजुली आयो। बिजुली त चाँडै जो आयो, हामीहरूले त मैले पनि बिजुली आएको अलिअलि सम्झन्छु मैले, बिजुली पनि चाँडै जो आएको।
आयो।
गर्दा गर्दै अब यता छर्दीमा पुल हुँदाखेरि पनि विपत्तै मानेको हो कि रे।
छर्तिया पुल बन्दा विपत्ति डुङ्गा तार हिँडेको हो क्या। छर्तिया पुल बन्दाखेरि कति खुसी भइयो, जता पनि जान पाइने। म त छर्तिया पुल बन्यो, पछि मालुङ्गा पुल बन्यो,
त्यही त नि,
सुविस्ता जता पनि भयो अचेल त।
त्यही त नि। अब गर्दा गर्दै हात हात फोन पनि आए, फोन आयो। अब कोही मान्छे कतै गए पनि अब भिडियो कल गरेर बोल्न पाइने अवस्था छ अहिले।
ए छोराहरू विदेश गएका छन्, कहाँ गएका छन् कहाँ गएका छन्, बोल्न छैन केही छैन। त्यो नारायण लाहुर गएको छ, चिठी आएको छ कि हुलाकमा चिठी छ कि भनेर गल्याङ निस्कनु पर्थ्यो। त्यो चिठी आएछ, त्यहाँ चिठी बाँच्ने मान्छे छैन। त्यहाँ दिल्ली राजा चिठी बाँच्नु भयो, नारायणको चिठी आएछ भनेर चिठी बाँच्न पठाउँदाखेरि यहाँ त दिल्ली राजाले के के भनेको, ए बराइ सम्झँदा त के के हुन्छ बराइ।
त्यही त नि, अब
त्यस्ता त्यस्ता जमाना थिए।
चिठीका जमाना थिए। अब त्यसपछि चाहिँ नि अब जीवन चाहिँ नि बित्दै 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 आयो। त्यसपछि चाहिँ नि अब उता मावलातिर पनि पहिला हजुरआमा बित्नुभयो होइन त,
हजुरआमा बित्नुभयो।
हजुरआमा बित्नुभयो। त्यसपछि चाहिँ नि हजुरबा बित्नुभयो होइन। त्यसपछि ठुलमामा बित्नुभयो।
ठुलो मामा बित्नुभयो।
ठुलमामा त तपाईँको दाइ होइन, दाइ ठुलमामा पछि तपाईँ होइन।
दाइ
त्यही त नि। अब अरू त अहिले अब ठिकठाकै हुनुहुन्छ। त्यसपछि अब जाने क्रम अब यसो गन्दै अम्लामा गन्ने हो भने धेरैले चाहिँ नि छोडेर गएका छन्। अब जान पनि पर्यो, अब कोही आए पनि छन् जाने, त्यो सामान्य प्रक्रिया हो, त्यो दुखी हुनु पर्दैन।
छोडे।
किनभने भोलि सबैको हविगत त्यही हो, सबैले जाने नै हो।
पर्दैन सबै।
किनभने आएर कोही पनि यहाँ बसेको छैन, यहाँ आएर बसन्जरी तेरो मेरो गर्ने हो। जाँदाखेरि कसैले केही ल छैन न।
कसैले छैन, तेरो र मेरो भनेर अधेटिन कोही पर्दैन। जाँदा जाने रीत त यही छ, आउँदा नाङ्गै आइयो, जाँदा नाङ्गै जाने हो।
त्यसपछि चाहिँ नि अब धेरै अब हाम्रै अब चारबाई कटहरेहरूमा पनि हेर्ने हो भने अब यो संसार त्यागेर जानेको सङ्ख्या धेरै जो हुन्छ होइन।
धेरै जो हुन्छ, धेरै त छ।
अब आउन त अब नयाँ पनि चाहिँ नि थपिरहेछन्, नयाँ बच्चाहरूको पनि आगमन भइरहेछ। अब यो संसार त्यतिखेर नै चल्ने हो। अब यो प्रकृतिको नियम नै त्यही हो कि नयाँ पात पलाउने, पुराना पात झर्ने, प्रक्रिया त्यही नै हो।
त्यही हो,
अब अहिले आएर चाहिँ नि हेर्दाखेरि पहिलेका दिन त धेरै दुःखका दिन थिए।
दुःखका दिन थिए।
भौतिक सुविधाहरू त अहिले छन् नि। अब यसो दुख बिमार भए पनि गाडी फ्याट्ट दैलामा आउँछ।
छन् अहिले त सुबिस्ता छ। ल मलाई यस्तो भयो, लौ सन्चो भयो भनेपछि गाडी आउँछन्, दैलोमा गाडी आउँछन्, सर जान पाइएछ। सरकारले गरेको छ, सरकारले दिएछ, हात खर्च भएको छ, रमाइलो छ अहिले त।
माइततिरबाट पनि मामाहरूले फोन गरिरहनुहुन्छ, यता त्यति बोलचाल हुन्छ। अब चाहिँ नि सानीमाहरूसँग पनि भइरहेछ होइन।
गइरहन्छन्। गरेछन्, काइँला भाइले फोन गर्छन्, दुई चार दिन बिताएर फोन गर्छन्, लौ दिदी के छ भन्छन्, बोल्छन्। अरू त त्यति चासो लिएका छैनन्। भाउजूले गर्नुहुन्छ कहिले कतामा।
त्यही त नि,
ठिकै छ, माइतपट्टि पनि रमाइलै छ। जाने गएको पनि भएकाले रमाइलै छ भन्नु पऱ्यो।
त्यही त नि। ल ल हुन्छ। अब आज आमासँगको संवाद यति नै भयो र केही घरायसी केही चाहिँ नि अब भोगेका, आमाले भोगेका या मैले पनि चाहिँ नि भोगेका, देखेका, जानेका कुराहरूमा आमासँग एउटा सामान्य घरायसी चाहिँ नि कुरा भयो। र अब केही विषयमा चाहिँ नि अलिकता पारिवारिक विषय भएपछि मान्छेलाई भावुक बनाउँछ। त्यहाँ चाहिँ नि केही न केही चाहिँ नि त्रुटि भएको भए पनि चाहिँ नि माफी चाहन्छु। र यो भिडियो चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई, कस्तो मान्नुभयो त्यसको पनि प्रतिक्रिया चाहिँ नि दिनुहोला। र चाहिँ नि सायद यो आमासँग, म आफ्नो आमासँग बोलेर चाहिँ नि यसरी राखेको चाहिँ नि पहिलो भिडियो होला। यसलाई चाहिँ तपाईँहरूले कस्तो मान्नुभयो त्यसको चाहिँ नि प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। हस्त साथीहरू, नमस्कार।